करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं वालं मुकुन्दं मनसा स्मरामि। सोमसूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसास्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष यहाँहरूकै प्रश्न, जन्म कुण्डली र ज्योतिषसँग सम्बन्धित जानकारीमूलक प्रस्तुति लिएर उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला। र दर्शकवृन्द, कार्यक्रमका बारेमा धेरै भनिरहन नपर्ला, किनकि यहाँहरूले हामीसँग विगतका समयदेखि नै सम्पर्क गर्नुभएको छ र कार्यक्रम भविष्य दर्पणमा कुनै न कुनै रूपमा आफ्ना प्रश्नहरू राखिसक्नु भएको छ र यहाँहरूले यो बसाइमा आफ्ना प्रश्नका साथ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। दुईटा माध्यम रहेका छन् सम्पर्कका लागि, इमेल एउटा माध्यम छ भने टेलिभिजन स्क्रिनमा देखिएका नम्बरहरू रहेका छन् दोस्रो माध्यम, र यहाँहरूले आफ्ना प्रश्नका साथ यी माध्यमबाट हामीसँग जोडिन सक्नुहुन्छ। दर्शकवृन्द, आजको बसाइमा केही ज्योतिषका जानकारीमूलक प्रस्तुति राख्ने प्रयास पनि गर्नेछु भने यहाँहरूकै प्रश्नहरूलाई पनि समावेश गर्नेछु र त्यसै गरी कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल जेठ महिनाको 30 गते शुक्रबार, आषाढ कृष्ण पक्ष चन्द्रमाका आधारमा आषाढ कृष्ण पक्ष द्वितीय तिथि, पूर्वषाढा नक्षत्र, शुक्ल योग, गरकरण 2 बजेर दिवा 2 बजेर 34 मिनट 3 सेकेन्डसम्म, तत्पश्चातको समय भने वणिजकरणको रहनेछ। चन्द्रमा धनु राशिमा रहनेछन्। आजको दिन भने सूर्योदय प्रातः 5 बजेर 9 मिनट 26 सेकेन्डमा भइसकेको छ। त्यस्तै गरेर सूर्यास्त साँझ 6 बजेर 58 मिनट 33 सेकेन्डमा हुँदैछ भने 13 जुन 2025 रहेको छ आजको दिन। ज्योतिषशास्त्रले खगोलीय अवस्थाका तारा ग्रहहरूका बारेमा र ती ग्रहको गति र तरङ्गको बारेमा गणितीय माध्यमबाट सूक्ष्म अध्ययन गर्ने गर्दछ र ती तरङ्गहरूले कसरी व्यक्तिमा, मानवमा या प्रकृतिमा पनि प्रभाव पार्ने गर्छन् भन्ने अध्ययन गराउँछ र यसको सङ्केत दिने गर्दछ व्यक्तिहरूलाई। त्यो खगोलीय ग्रहहरूका मात्र तरङ्ग नहुन सक्छन्, प्राकृतिक रूपमा रहेका यी पञ्चतत्त्वहरूको पनि अध्ययन गर्छ भने शारीरिक ऊर्जाको बारेमा पनि यसले अध्ययन गर्छ र शारीरिक ऊर्जामा ऊर्जा केन्द्रहरू के के छन् त, ती केन्द्रहरूबाट कस्ता ऊर्जाहरू उत्पन्न हुन्छन्, तपाई हामीले गरेका कर्महरूका आधारमा पनि ती ऊर्जाहरू सक्रिय हुने गर्छन्, जो ऊर्जाले व्यक्तिको चेतना शक्तिमा प्रभाव पार्ने गर्दछ र चञ्चल मनलाई नियन्त्रण गर्ने उपाय पनि बताउँछ र चञ्चल मनमाथिको नियन्त्रणले व्यक्तिलाई सफलतातर्फ उन्मुख गराउँछ। किनभने तपाईको मन तपाईकै वशमा छैन भने यसले धेरै समस्याहरू पनि ल्याउन सक्छ, तर समस्या ल्याउँदै गर्दा समस्या समाधानका उपायहरू पनि दिने गर्छ। समस्या समाधानका उपायहरू चेतनाले दिने गर्दछ भने परिणामविहीन यात्रा गर्छ मनले, परिणामविहीन सोच राख्ने गर्दछ मनले। र यिनै प्रक्रियाहरू कस्तो रहन्छन् त जीवन यात्रामा भन्ने विषय राखिएको हुन्छ ज्योतिषशास्त्रमा। र सर्वप्रथम दर्शकवृन्द, यात्रा गर्दाखेरि तपाई हामीले यात्रा गर्छौँ, यात्राको प्रक्रियामा के कुरा हामीले बिर्सेका हुन्छौँ भने यात्रा गर्दाखेरि के के कुराहरूमा विचार गर्नुपर्छ त, ज्योतिषशास्त्रले के भन्छ त्यसको बारेमा।
जस्तो यात्रा गर्दाखेरि शुभ अशुभ शकुनहरू हुने गर्दछन्, ती शकुनहरूले कस्तो प्रभाव पार्छ या कुन दिशाको यात्रा गर्दै हुनुहुन्छ, कुन बार यात्रा गर्दा कुन कुन दिशाको यात्रा नगर्ने भन्ने प्रसङ्गलाई जोड्न चाहे। शनौ मन्दे त्यजेत पूर्वं दक्षिणस्थो दिशं गुरौ अर्के शुक्रे पश्चिमे च बुधे भौमे तथोत्तरे भन्छ शास्त्रमा। बारका आधारमा शनि र सोमबार पूर्वको यात्रा वर्जित हुन्छ, पूर्व यात्रा नगर्नु। त्यस्तै गरेर बिहिबार दक्षिणको यात्रा नगर्नु र अन्य शुक्रबार, रविबार, मङ्गलबार उत्तरको यात्रा नगर्नु दिक्शूल हुन्छ भनेर शास्त्रको मत छ। यी दिनहरूमा ती दिशाको यात्रा गरियो भने सङ्कटहरू आइपर्न सक्छन्। उद्देश्य अनुरूप गरिन लागि यात्राहरू जुन उद्देश्यका साथ यात्रा गर्न लागि छ त्यो यात्राहरूबाट जुन उद्देश्य राखिएको छ त्यो उद्देश्य पुरा नहुन सक्ने भएकाले ती बारहरू यात्रा नगर्नु। र कुन कुन बार शुभ हुन्छन् त भने भौमे हि पूर्वे गमने च लाभम, सोमे शनौ याम्य दिशे च लाभम, बुधे गुरु पश्चिम कार्य सिद्धि, भानो भृगे उत्तरे कार्य सिद्धि भनिन्छ। भन्नुको तात्पर्य के छ भने मङ्गलबार पूर्व, सोमबार शनिबार दक्षिण गए लाभ हुन्छ र बुधबार र बिहिबारका दिन पश्चिम र त्यस्तै गरेर रविबार, आइतबार र शुक्रबारका दिन उत्तरको यात्राले कार्यसिद्धि, मनोकांक्षा पूर्ण गराउँछन्। यदि गर्नै परेमा के छ त भने त्यस्ता गुण भएका वस्तुहरूको सेवन गरेर पनि यात्रा गर्न सकिन्छ। नगरी भएको छैन यात्रा ती दिनहरूमा भने रविबार जुन वर्जित दिशाको यात्रा गर्नु परेको छ, नगरी भएको छैन भने घृत सेवन गरेर यात्रा गरे यात्रामा दोष लाग्दैन। सोमबारको दिन वर्जित दिशाको यात्रा गर्नुपर्ने दुधको सेवन गरेर यात्रा गर्ने, मङ्गलबार गुण सक्खरको सेवन गरेर गर्ने भने बुधबार तिल, गुरुबार दही र शुक्रबार जौको सेवन गरेर यात्रा गर्नाले यात्रा सम्बन्धी दोष लाग्दैन। जे उद्देश्यका साथ यात्रा गर्दै हुनुहुन्छ त्यो यात्रा सफल हुन्छ भनिन्छ। र त्यस्तै गरेर अब काल राहु वास पनि छ। काल राहु वास कस्तो अवस्थामा लाग्छ या काल राहु कुन समयमा हुन्छ या कस्ता दिनहरू पर्छन् त भने अर्कोत्तरे वायु दिशि च सोमे भौमे प्रतीच्यां बुधनैऋते च याज्ञे गुरु बन्हि दिशि च शुक्रे मन्दे च पूर्वे प्रवदन्ति कालम भनिएको छ शास्त्रमा। रविबार उत्तरमा, सोमबार वायव्य, मङ्गलबार पश्चिम, बुधबार नैऋत्य, बिहिबार दक्षिण, शुक्रबार आग्नेय र शनिबार पूर्व दिशामा राहु कालको वास हुने गर्दछ भन्ने प्रमाणहरू छन् ज्योतिषशास्त्रमा। र यी यात्राका लागि विशेष गरेर विचार गरिन्छ बारका जुन शूल छन् र समयको अवस्था यात्राका लागि मात्र यी कुराहरू विचार गरिन्छन्। र दर्शकवृन्द, प्रसङ्गलाई जोड्दै नै जानेछु। मलाई प्राप्त भएको जनमिति लिन चाहे। नरहरिजीको जनमिति प्राप्त भएको छ। उहाँले आफ्नो जनमिति पठाउनु भएको छ 2040 साल आश्विन महिनाको 19 गते भनेर सुनसरीबाट। उहाँले पठाउनु भएको जनमितिका आधारमा उहाँको राशि आउँछ कन्या राशि, लग्न वृश्चिक, लग्नेश मङ्गल कर्मस्थानमा अत्यन्त शुभ भएर बसेको छ भने लग्नमा मित्रको घरमा गएर बसेको ग्रहले र गुरुचाण्डाल योगले केही मिश्रित फल दिने देखाएको छ। कस्ता मिश्रित फलहरू प्राप्त हुनेछन् भने केही जटिलताहरू पनि आउन सक्छन्, त्यो सम्भावना देखाएको छ। जटिलता यो अर्थमा स्वास्थ्यगत समस्याहरू बेला बखतमा आइपर्न सक्ने र कर्मक्षेत्रको ग्रहले जुन दृष्टि लग्न, चतुर्थ सुखस्थान र पञ्चम स्थानमा राखिरहेको छ, यसले मंगलको दशामा सफलता दिलाउनेछ यो ग्रहले। तसर्थ केही स्वास्थ्यगत समस्याहरूबाट छुटकारा प्राप्त गर्नका लागि यहाँले देवीको दर्शन र साथमा ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे भन्ने मन्त्रको जप र नित्य गायत्री जप गर्नुहोला, जसले गर्दा नकारात्मक प्रभावहरू, गुरु चाण्डाल योगबाट प्राप्त हुने नकारात्मक प्रभावहरू कम भएर जानेछन्। र त्यस्तै गरेर गृहस्थ जीवनमा जीवनसाथीको स्वास्थ्यमा बेला बखत समस्या आउन सक्छ भने आय आर्जनका दृष्टिले हेर्ने हो भने उच्चको बुध ग्रहले आयस्थानको एकादश स्थानको उच्चको बुधले ब्याङ्किङ क्षेत्रबाट अर्थ लाभ हुनेछ भने बुध ग्रह वाणीको प्रतीक हो। यहाँको कार्यकुशलताका कारण प्रशंसाका साथसाथै आय आम्दानीका स्रोतहरू पनि बढ्नेछन् र त्यस्तै गरेर सेयर बजार, ब्याङ्किङ कारोबारहरू यहाँका लागि सुखद भएर जानेछन्। त्यस्तै गरेर लग्नको केतुले केही स्वास्थ्यगत समस्या भने उच्चको शनि द्वादश भावमा छ। यो ग्रह भनेको न्यायका रूपमा लिन्छ, सत्यका रूपमा लिन्छ। शनिको प्रतीक चिसो ग्रह छ। यो कफ प्रकृतिको ग्रह भए तापनि यसले स्वास्थ्यमा कफ प्रकृतिका स्वास्थ्यगत समस्याहरू त दिलाउँछ, तर उच्च रहनाले द्वादश भावको उच्च शनिले परोपकार र सामाजिक कार्यहरू पनि गराउँछ र त्यसका साथसाथै वैराग्य भाव पनि जगाउँछ, यसले जागृत गराउँछ, सत्यको मार्गमा अघि बढ्नलाई प्रेरित गरिरहन्छ यो ग्रहले। कार्यमा विलम्ब ढिला सुस्ती त दिलाउँछ नै, तर सामाजिक कार्यहरूमा यसले अघि बढाउन र सामाजिक कार्यमा सरिक गराउन मद्दत गर्छ। र यहाँलाई धन्यवाद भन्न चाहे आफ्ना प्रश्न राख्नु भएकोमा। र दर्शकवृन्द, प्रसङ्गलाई नै जोड्ने क्रममा के नवमांश कुण्डली के का लागि हेरिन्छ या षोडश वर्ग कुण्डलीहरू छन्, जो 6 वर्गका कुण्डलीहरू छन्, लग्नका आधारमा, राशिका आधारमा, अंशका आधारमा। षोडश वर्ग कुण्डलीहरू मध्येको कुण्डली नवमांश कुण्डली के का लागि प्रयोग गरिन्छ त भने जीवनमा हुने ती सफलताहरू र गृहस्थ जीवनलाई विशेष हेरिन्छ यसबाट र विभिन्न क्षेत्रहरूलाई हेर्ने गरिन्छ। तर पनि जीवनमा आइपर्ने सकारात्मक पक्षहरू के छन् त, जीवनका रहस्यहरूका बारेमा पनि यसले सङ्केत गर्छ। त्यसका लागि पनि यो ग्रह या यो कुण्डली आवश्यक पर्छ। त्यस्तै गरेर नवमांश कुण्डली वैवाहिक सुखको प्रमुख आधार हो नवमांश कुण्डली। त्यस्तै गरेर षोडश वर्ग अन्तर्गतको दशमांश कुण्डली भाग्य पेसामा या तत्क्षेत्रमा प्राप्त हुने सफलता, सप्तमांश कुण्डली सन्तान सुखको विश्लेषणका लागि या सन्तान सुखका लागि र षष्ठांश या ती कुण्डलीहरू मध्येको पूर्वजन्मको प्रभाव समग्र कर्मफलका लागि प्रयोग हुन्छ भने यसले अध्ययनको क्षेत्रमा पनि सूक्ष्म विश्लेषण गर्छ। पूर्वजन्म र वर्तमान र भविष्यका दिनहरूका बारेमा पनि यसले विश्लेषण गर्ने गर्दछ। विशेष कुरा प्रत्येक वर्ग कुण्डली अलग अलग राशिमा विभाजित गरी ग्रहको सूक्ष्म बल र प्रभावको अध्ययन गरिन्छ। यी वर्ग कुण्डली अन्तर्गत उच्च स्तरीय भविष्यवाणीका लागि पनि केवल यी कुण्डलीहरू, यी ग्रह गोचरका अवस्थाहरू विचार गर्ने गरिन्छ। र दर्शकवृन्द, यिनै विषयहरूलाई समेट्दै गर्दा भविष्यको बारेमा सम्पूर्ण व्यक्तिहरूलाई चिन्ता हुने गर्दछ। आफ्नो भविष्य कस्तो होला, भविष्यमा कस्ता चुनौतीहरू आइपर्न सक्छन्, ती विषयहरूमा पनि चिन्ता हुने गर्दछ। र त्यो चिन्ताको समाधान भनेको यिनै ग्रह गोचरले गर्ने सङ्केतले नै गर्ने गर्दछ। त्यो कसरी भन्नुहोला, जब तपाई हाम्रो जन्म भएको थियो, त्यो जन्मका आधारमा, जन्म समयका आधारमा जब कुण्डलीहरू निर्माण हुन्छन् या ग्रह गोचरको अवस्थाहरू देखिन्छन् या ज्योतिषीय गणनाको माध्यमबाट ग्रहहरूका अवस्था, ग्रहहरूको गति, ग्रहहरूको अंशात्मक प्रतिफल आउँछ, त्यसले नै तपाई हाम्रो भूत भविष्य र वर्तमानको सङ्केत गर्दछ भने तपाई हाम्रो शरीरको अवस्था, तपाई हाम्रो चेतनाको अवस्था, तपाई हाम्रो मनको अवस्था, ज्ञानेन्द्रियका अवस्थाहरू र कर्म इन्द्रियहरूका अवस्थाका बारेमा पनि यसले सङ्केत गर्छ। लग्न तपाईको शिर हो, लग्न तपाईको शरीर हो। यदि लग्न कमजोर छ भने त्यसले अन्य क्षेत्रहरूमा पनि समस्या सिर्जना गर्छ। जस्तो लग्न कमजोर हुनासाथ शरीरको अवस्था या शरीरको कमजोरी त्यसले सङ्केत गर्छ या शरीरमा ती सफलता प्राप्त कारक तत्त्वहरूमा कमी छ भन्ने दर्शाउँछ। यदि बलवान छ, शुभ ग्रह छन्, उच्चका ग्रहहरू छन्, मित्र राशिमा बसेका छन् भने ती ग्रहहरूले तपाईमा भएको विशेष गुणको सङ्केत गर्छन्, क्षमताको सङ्केत गर्छन्, सकारात्मकताको सङ्केत गर्छन्, भावनाको सङ्केत गर्छन्, परोपकारको सङ्केत गर्छन् भने जब शरीर बलवान छ या स्वस्थ छ भने त्यसले कर्ममा पनि प्रभाव पार्छ, चेतनामा पनि प्रभाव पार्छ, पाँचौं भावमा पनि प्रभाव पार्छ। पाँचौं भाव ज्ञानको भाव हो, त्यो भावमा पनि प्रभाव पार्छ। तसर्थ सर्वप्रथम हामीले विचार गर्ने विषय भनेको लग्न नै हो। लग्न यदि शुभ ग्रहको छ या अशुभ ग्रहको भए तापनि आफ्नो मित्रगृही उच्चको साथै शुभ ग्रहको दृष्टि छ भने पनि त्यो अवस्थामा सफल व्यक्तिको संज्ञा जीवनमा प्राप्त हुने सफलताको सङ्केत गर्छन् ती ग्रहले। हो, कति अवस्थामा ग्रहको जुन भाव या दशा छ त्यो दशाले तपाई हाम्रो चेतनाको स्तरलाई देखाउँछ। शुभ ग्रह भयो भने शुभ ग्रहको के हुन्छ त प्रभाव भने शुभ ग्रहले तपाई हाम्रो चेतनाको स्तरलाई सुरुवाती अवस्थालाई नै सकारात्मकबाट सुरुवात गर्न प्रेरित गर्छ, सुरुवात गराउँछ। यदि अशुभ ग्रह र पाप ग्रहहरू छन् भने अन्त्यमा गएर सकारात्मक भाव र विचार त आउँछन्, तर जुन सुरुवाती विचार छ, सुरुवाती अवस्था छ चेतनाको विश्लेषणको, त्यसलाई नकारात्मक पक्षबाट सुरुवात गराउँछ। सुरुबिन्दु नकारात्मकताबाट सुरु हुन्छ। जस्तो केही प्राप्त गर्नु छ भने योबाट मलाई के प्रतिफल प्राप्त हुन्छ त, मैले यति गर्दै गर्दा अर्को व्यक्तिलाई तपाईभन्दा बढी लाभ हुनेछ भने उसका लागि मैले किन गर्ने भन्ने सुरु हुन्छ। र सकारात्मक ग्रहहरू छन् र सकारात्मक प्रभाव छ भने यदि मैले गरेको सानो सहयोगले ती व्यक्ति प्रसन्न हुन्छन्, ती व्यक्तिको कार्य सिद्धि हुन्छ, सफल हुन्छ भने किन नगर्ने, गरिदिने भन्ने खालका परोपकारी भावहरू हुन्छन्। र ती कार्यहरू सिद्धि भए पश्चातको व्यक्तिको खुसी देखेर तपाईमा एउटा सन्तुष्टि प्राप्त हुनु नै सकारात्मक या शुभ ग्रहको प्रभाव हो। त्यसले पञ्चतत्त्वमा पनि प्रत्यक्ष या परोक्ष प्रभाव पारिरहेका हुन्छन्। पञ्चतत्त्वमा कसरी प्रभाव पार्छन् त भने पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचवटा तत्त्व मिलेर तपाई हाम्रो शरीर बनेको छ। यी पाँचवटा तत्त्वमा पृथ्वीमा पृथ्वी तत्त्वमा पृथ्वी तत्त्व कारक ग्रहको प्रभाव बढी हुन्छ र आकाश तत्त्वमा आकाश तत्त्व सम्बन्धी ग्रहहरूको प्रभाव बढी हुन्छ। र यसले के गर्छ त भने प्राकृतिक र खगोलीय अवस्थाका जुन ऊर्जाहरू छन्, ती तरङ्गहरू छन्, ग्रह ताराहरूबाट प्राप्त हुने खगोलीय तरङ्गहरू भए र त्यसका साथै प्राकृतिक जल, वायु, आकाश तेज या पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचवटा तत्त्वहरू छन् र यी तत्त्वका साथसाथै तपाईँ हाम्रो शरीरमा रहेका ऊर्जा केन्द्रहरू छन्। इडा, पिङ्गला, सुषुम्ना र सातवटा चक्र जो मूलाधारदेखि सहस्रसारसम्मका सातवटा चक्र छन्। ती चक्र भन्नु नै ऊर्जाका केन्द्रहरू हुन्, पावर हाउसहरू हुन्। ती क्षेत्रमा तपाईले गर्नुभएको साधना, तपाईले गर्नुभएको देव स्तुतिहरू, देव मन्त्रोच्चारणबाट ती चक्रहरू क्रमशः जागृत हुँदै जान्छन् र नै प्राकृतिक, खगोलीय र शारीरिक ऊर्जाहरूको सन्तुलन मिल्छ। यो सन्तुलन मिल्नु भनेको व्यक्तिलाई सफल बनाउनु पनि हो र आध्यात्मिक बनाउनु पनि हो, परोपकारी बनाउनु पनि हो व्यक्तिहरूलाई। र त्यति मात्र नभएर एक कुशल गुणी व्यक्ति बनाउनु हो जो शास्त्रले वर्णन गरेको छ। कुशल व्यक्ति केलाई, कस्ता व्यक्तिलाई भन्ने र कुशल व्यक्तिहरूमा कस्ता गुणहरू हुन्छन्, सात्विक गुण भएका व्यक्तिहरूको कर्महरू कस्तो हुन्छ र त्यही आधारमा नै ग्रह गोचरले पनि तपाईँ हाम्रो जन्ममितिका आधारलाई लिएर नै कुण्डलीमा ग्रह गोचरको अवस्थाहरू सिर्जना गर्छन् र ग्रह गोचरको अवस्थाले तपाईँ हाम्रा विभिन्न पक्षहरू सङ्केत गर्छन्। कसरी सङ्केत गर्छन् भने लग्नमा रहेर र तपाईँ हाम्रो जीवनमा धनको अवस्था द्वितीय भावमा रहेर र सहोदरको अवस्थाहरू के छन् त भने तृतीय भावबाट मातृ सुख र माताको अवस्थाका बारेमा र भौतिक सुख सुविधा चतुर्थ भावबाट भने विद्या, बुद्धि र शक्तिको अवस्था पञ्चमलाई र गृहस्थ जीवन पछाडिको समय भने उक्त भाव नै हो सन्तानको भाव र शत्रुबाट कति प्रताडित हुनुपर्छ भनेर छैठौँ भावले बताउँछ भने सप्तम भावले जीवन साथीबाट प्राप्त हुने साथ सहयोग र जीवनका सफलताहरू। अष्टम भाव ज्ञान वैराग्यको भाव पनि मानिन्छ र गुप्त शक्तिको भाव पनि मानिन्छ र आयुको भाव पनि मानिन्छ। अष्टम भावलाई गुप्त शक्ति कस्तो छ र गुप्त ज्ञानहरू के छन् र त्यति मात्र नभएर कुटिल कूटनैतिक चाल पनि बताउँछ यसले, कूटनैतिक क्षमताहरू पनि दर्शाउँछ यो भावले। जीवनको मूल रहस्य लुकेकै भाव हो यो र यो रहस्य अहिलेसम्म धेरै विद्वान गुरुहरूले पनि यसको रहस्य सुल्झाउन सक्नु भएको छैन। यो भाव त्यो रहस्यको भाव हो, न कि हामीले त्रिक भाव मात्र भनेर हेर्छौँ, अशुभ भाव भनेर मात्र हेर्छौँ, ओहो त्यसमा गएर अशुभ ग्रह बसेको छ, ल यस्तो सम्भावना देखाइरहेको छ है भन्ने मात्र बुझ्छौँ। तर त्यसका साथसाथ भक्ति, ज्ञान र वैराग्यको पनि यसले सङ्केत गरेको हुन्छ। व्यक्तिमा भक्तिभाव कति छ, आफूभन्दा मान्यजनहरूप्रति गर्ने श्रद्धा पनि भक्तिको आधारमा भक्ति अन्तर्गतै आउँछ र ज्ञानको अवस्था कस्तो छ, गुप्त ज्ञानहरूका अवस्थाहरू कस्ता छन् र वैराग्य भनेको सांसारिक माया मोहमा या सांसारिक माया मोहप्रतिको नियन्त्रण र व्यक्तिमा हुने गुणमध्येको एउटा अशुभ गुण मानिन्छ आसक्ति भनिन्छ जसलाई, त्यो गुणप्रतिको नियन्त्रण कस्तो छ भनेर पनि यही भावले दर्शाउँछ। र यही भाव अन्तर्गतै भाग्यको पनि अवस्था निर्धारण हुन्छ। र यो कुण्डलीमा के छ भन्नुहोला भने कुण्डलीमा यी प्रत्येक भावको प्रत्येक भावसँग सम्बन्ध छ, परोक्ष, प्रत्यक्ष या परोक्ष। र यिनी भाव अन्तर्गतै रहेका ग्रहहरूले विभिन्न योगहरू निर्माण गर्छन्। ती योग भनेको शुभ पनि हुन सक्छन्, अशुभ पनि हुन सक्छन्, राजयोग पनि हुन्छ त्यसैका आधारमा भने अशुभकारक योगहरू पनि हुन्छन् तिनी ग्रहका आधारमा। र यिनी ग्रहहरूले नै तपाईँ हाम्रो कर्म, यिनी ग्रहहरूका सङ्केतले नै तपाईँ हामीले गर्ने कर्मले आफ्नो भाग्यलाई सही दिशामा अगाडि बढाउन सक्छौँ। यदि व्यापार गर्दै हुनुहुन्छ भने व्यापारिक ग्रहहरू छैनन् तपाईका कुण्डलीमा, जति व्यापार गर्नुहोस् ती व्यापारबाट आय आम्दानी सफलता हात पार्न सक्नुहुन्न। कुनै न कुनै बाधा व्यवधानहरू तत्क्षेत्रमा तपाईको आउँछ नै। यदि ज्ञान प्राप्त या ज्ञान दिने, ज्ञान बाँड्ने खालका ग्रह गोचरहरू छन् भने पनि ती ग्रह गोचरले ज्ञानको माध्यमबाट या शिक्षाको माध्यमबाट मात्र जीवनलाई व्यवस्थित बनाउन सकिन्छ भने आय आर्जन पनि गर्न सकिन्छ, जो गृहस्थ जीवन या व्यक्तिगत जीवनमा अति आवश्यक पर्छ। जीवन जिउनका लागि व्यक्तिलाई आवश्यक पर्ने जति आवश्यक पर्छ त्यो प्राप्त हुन्छ ज्ञानको क्षेत्रबाट। र त्यस्तै गरेर कुन प्रकारको छ, भाग्य या भाग्य प्रधान ग्रह गोचर छन् कि क्रम प्रधान ग्रह गोचर छन्, त्यसले पनि प्रभाव पार्छ तपाईँ हाम्रो जीवनमा। त्यसले के अर्थमा कसरी प्रभाव पार्छ भने भाग्य प्रधान ग्रह गोचरहरू छन् भने भाग्य प्रधान ग्रह गोचरले के गर्छन्, तपाईले गरेका साना मेहनत, साना परिश्रमहरू पनि या थोरै मेहनत र थोरै परिश्रमले पनि के गराउँछ त, सफलता दिलाउँछ। र कर्मप्रधान ग्रह गोचरहरू छन् भने के बुझ्नुहोस् भने भाग्यमा भन्दा कर्ममा बढी विश्वास गर्नुहोला। कठोर मेहनत परिश्रम गराउँछन् सफलताका लागि र मात्र सफलता दिलाउँछन् या सफलता प्राप्त हुन्छ। त्यसलाई भनिन्छ कर्मप्रधान ग्रह गोचर, कर्मप्रधान कुण्डली। र यी कुण्डलीहरूमा कर्मप्रधान ग्रह गोचर भनेका ग्रहहरू भनेका सूर्य, मङ्गल, शनि हुन् भने केही हदसम्म राहु र केतुलाई पनि लिइन्छ। यी ग्रहहरू कर्मप्रधान ग्रह गोचर अन्तर्गत पर्छन् भने भाग्य प्रधान ग्रह गोचर या भाग्यमा बढी भाग्यबाट नै सफलता हात पार्ने या सफलता दिलाउने ग्रह गोचर बृहस्पति, पूर्णचन्द्र, बृहस्पति, बुध र शुक्र ग्रहहरू हुन्। यदि यी ग्रहहरू उच्चका साथ तपाईँ हाम्रो कुण्डलीको कर्मस्थानमा, भाग्यस्थानमा छन् भने तत्क्षेत्रमा तपाईँ हामीलाई ठुलो सफलता हात लाग्छ। र कस्ता छन् त, उच्चका छन् कि नीच भएर बसेका छन्? नीच छन् भने ती कर्मप्रधानमा जान्छन्। यी चारवटा स्थान 1, 4 र 7 र दशौं स्थान भावहरू, यी भावहरूका आधारमा कर्मप्रधान हुन् कि भाग्य प्रधान ग्रह गोचर हुन् भन्ने थाहा पाउन सकिन्छ। र दर्शकवृन्द, यही क्रमलाई जोड्दै जाँदा जस्तो ग्रहहरूको ऊर्जा परस्पर कसरी बन्छ त, यदि बुध, बृहस्पति या सूर्य यी ग्रहहरू एकै ठाउँमा छन् भने, यी ग्रहहरूको युति भएको छ भने कस्तो फल प्राप्त हुन्छ? र यसमा पनि सूर्य, बुध, बृहस्पति र शनि यी चारवटा ग्रहको योग परेको छ भने के कस्तो फल प्राप्त हुन्छ त? यी विषयहरूलाई जोडौँ। म यहाँहरू समक्ष शनि, सूर्य, बुध र बृहस्पति यी चार ग्रहको योग हुँदाखेरि कस्तो फल प्राप्त हुन्छ भन्ने विषयलाई जोड्न चाहन्छु। सूर्यज्ञ गुरु मन्दानाम संयोगे जायते नर भातृमान कलहीमानी क्लिवाचारी निरुद्यमः भन्छ शास्त्रले। सूर्य, बुध, बृहस्पति, शनिको योग छ भने धेरै बन्धुहरू भएको र कलह गरिराख्ने, वैरभाव जागिराख्ने र विलम्बकारक आचरण या आचरणमा केही अस्पष्ट र अशुद्ध र रोगी पनि हुन्छ, बनाउँछ भन्छ शास्त्रले। यी चार ग्रहहरूको युति भएको छ भने बृहस्पति र बुध ग्रह शुभ ग्रहका श्रेणीमा पर्छन् भने शनि ग्रह पाप ग्रहको श्रेणीमा पर्छ। तसर्थ पनि सन्तुलन नमिलेर यस्तो फल दिने गर्दछ। त्यसैगरी सूर्य, बुध, शुक्र र शनिको योग छ भने कस्तो फल प्राप्त हुन्छ त? तत् ग्रहको दशामा है, तीभन्दा इतरका ग्रहका दशाहरूमा होइनन्, तिनै ग्रहको दशाहरूमा जो मूल, अन्तर र प्रत्यन्तर गरी तीन प्रकारका दशा र अष्टयोगिनी अन्तर्गत यी चार प्रकारका दशाहरू छन्। मूलत गणना गरिने र प्रयोग गरिने अन्य दशाहरू विभिन्न छन्। सूक्ष्माति सूक्ष्म अवस्थामा जाने भने अन्तर प्रत्यन्तर प्रतिप्रत्यन्तर लगायतका सूक्ष्माति सूक्ष्म दशाहरूमा पनि जान सकिन्छ र स्थूलमा पनि जान सकिन्छ। तर व्यवहारिक जीवनमा प्रयोग गरिने या प्रयोग हुने दशाहरू ती हुन्। र त्यस्तै गरेर सूर्य, बुध, शुक्र र शनि छ भने के छ त? रविज्ञ भृगुमन्दानाम योगे मित्रयुत रुचि मुखर सुभग प्राज्ञो जायते च सुखी नरः। सूर्य, बुध, शुक्र र शनिको योग छ भने मित्रसित मिलाप या मित्रवत सन्धिहरू हुने गर्दछन्। र त्यस्तै गरेर आत्मचिन्तन हुने गर्दछ। त्यस्ता व्यक्तिहरू पवित्र आत्मा पनि हुने गर्दछन्। पवित्र आत्मा यो अर्थमा सामाजिक कार्यहरू गर्ने, परोपकारका कार्यहरू गर्ने, त्यसलाई भनिन्छ सुखी आत्मा। र दर्शकवृन्द, प्रसङ्गलाई जोड्दै नै जानेछु र कार्यक्रम भविष्य दर्पणको विषयमा हाल विश्रामको समय रहेको हुनाले विश्राम पश्चात उपस्थित हुनेछु यहाँहरू समक्ष कार्यक्रम भविष्य दर्पणका साथ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र चार ग्रहका योगहरूलाई म जोड्दै नै जानेछु। त्योभन्दा पूर्व मलाई प्राप्त भएको राज्यको जन्ममिति छ र उहाँले सुनसरीबाटै जन्ममिति आफ्नो प्रेषित गर्नुभएको छ र जन्ममिति भन्नुहुन्छ 2000 या जन्ममिति लेख्नु भएको छ 2040 साल माघ महिनाको 25 गते र माघ महिनाको 25 गते जन्ममिति राज इटरीबाट 2040 साल 10 महिना 25 गते जन्म समय 4:08 PM भन्नुभएको छ। र त्यस्तै गरेर वैदेशिक रोजगार, व्यवसाय, कुण्डलीमा राम्रा र नराम्रा सम्पूर्ण पक्षहरू राखिदिनु होला गुरुजी भनेर आफ्नो जन्ममिति प्रेषित गर्नुभएको छ, पठाउनु भएको छ र मलाई यो मेलको माध्यमबाट प्राप्त भएको जन्ममिति हो। र यहाँले दिनुभएको जन्ममितिका आधारमा राज्य 2040 माघ महिनाको 25 गते 4:08 सुनसरी भन्नुभयो। मेष राशि, अश्विनी नक्षत्र तृतीय चरण चो अक्षरबाट नाम भने लग्न कर्कट, लग्नेश चन्द्रमा मित्रगृही भएर मङ्गलको घरमा गएर कर्मको नियन्त्रण गरेर बसेको, कर्मलाई नियन्त्रण गरेर बसेको छ। यो अत्यन्त शुभकारक मानिन्छ। मनको अवस्था र मित्रगृही भएर बसेको हुनाले मङ्गल र चन्द्रको योग अत्यन्त शुभकारक योग मानिन्छ र मङ्गलको घरमा गएर बसेको छ र लग्ने सप्तममा गएर दशम भावमा गएर बस्नु आफैमा शुभकारक अवस्था हो। र त्यस्तै गरेर उच्चको शनि सुख स्थानमा छ। यसले के भन्छ भने पञ्चमहापुरुष योग अन्तर्गतको शशनामक राजयोग छ है तपाईँको कुण्डलीमा र सुख प्राप्ति हुन्छ, भौतिक सुख सुविधाको सङ्केत गरिरहेको छ र भौतिकवाद पनि बनाउँछ, भौतिक चिन्तन गराउँछ। यो ग्रहले, उच्चको ग्रहले उच्चतम सफलता दिलाउँछ भने साथमा रहेको मङ्गलले माताको स्वास्थ्यमा नशा नाडीका साथसाथै उच्च रक्तचापको सङ्केत गरिरहेको छ। स्वास्थ्यको लागि, यहाँको माताको स्वास्थ्यका लागि त्यो चाहिँ विचार गर्नुहोला है। र दशामा जाउँ, दशा के छ त यहाँको र दशाले के भनिरहेका छन्, के सङ्केत गरिरहेका छन्, त्यसमा म यहाँलाई जोड्नेछु। मूल दशा मङ्गलको छ भने अन्तरमा बृहस्पतिको, त्यस्तै गरेर प्रत्यन्तरमा भने राहुको दशा चलेको छ श्रावण महिनाको 12 गतेसम्म। यो आउँदै गरेको श्रावण महिनाको 12 गतेसम्म।
यो दशा चलिरहेको छ र कार्यहरू आंशिक विलम्ब हुँदै जान्छन् र स्वास्थ्यमा केही खर्च हुने देखिन्छ भने मन अलि नियन्त्रण हुन दिँदैन। जुन यहाँको ग्रह गोचरको अवस्थाले जुन लग्नेशको आधारमा देखिएको जुन राम्रो पक्षहरू छ ती पक्षहरूलाई अहिले श्रावण 12 गतेसम्मलाई भने केही समस्याहरू आउन सक्छन् भन्ने सङ्केत राहुले गरेको छ। तसर्थ राहुको नकारात्मक प्रभाव नियन्त्रण गर्नका लागि र यात्राप्रति केही सावधान रहनका लागि यात्राहरू गरिँदैछ, उद्देश्य प्राप्तिका लागि यात्रा हुँदैछन् भने पनि त्यो उद्देश्य पूर्ण होस् या उद्देश्य पुराका लागि केही तपाईले यस्ता कर्महरू गरिदिनु पर्नेछ, गर्नुपर्नेछ स्वयंको र परिवारको सुख शान्ति र समृद्धिका लागि। र साधनको प्रयोगमा सचेत रहनुपर्नेछ, सावधानी अपनाउनु पर्नेछ। जब प्रत्यन्तर राहुको छ र योगिनीमा उल्काको छ, यसले के गराउँछ भने केही नकारात्मक पक्षहरूको यसले सङ्केत गर्छ। नकारात्मक पक्ष भन्नाले स्वास्थ्य, यात्रा, चोटपटक, सञ्चित धनमा क्षति यस्ता सङ्केत गरिराखेको छ। र श्रावण महिनाको 12 गतेसम्मको लागि हो। यहाँले राहुको साथै उल्काको शान्ति गराइदिने, स्वस्ति शान्ति गराइदिने र रत्न धारणको माध्यमबाट पनि राहुको नकारात्मक असरलाई कम गराउन सकिन्छ। गोमेद लगाउनु होला दायाँ हातको बीचको औँलामा, साहिली बीचको औँलामा यहाँको शरीरको तौल अनुसार गोमेद रत्न लगाउनु होला र त्यसका साथै भैरवको आराधना गर्ने, ओम राम राहवे नमः भन्ने मन्त्र जप गर्ने यहाँले जुन विधि विधानका साथ गर्नुहोला। जुन जपको विधि छ, पाठको विधि छ, त्यो विधिका साथ गर्नुहोला, नकारात्मक प्रभाव अवश्य हटेर जान्छ। राम्रा पक्षहरू धेरै नै देखिए, जस्तो बुधादित्य योग, लग्नेशका आधारमा कर्मक्षेत्र, सुखस्थान, यी राम्रा पक्षहरू देखिए। तर अहिले चलेको दशा नै यहाँका लागि अशुभ दशा हो। यो दशाबाट बच्नका लागि नयाँ निर्णयहरू, नवीन लगानीहरू नगर्नुहोस्। यदि गर्नु छ भने उल्का राहुको विधिवत शान्ति गराए पश्चात मात्र गर्नुहोला। र दर्शकवृन्द, अर्को कुरा स्वस्ति शान्ति, आध्यात्मिक कर्म जस्तो पूजापाठ गर्ने हाम्रो जुन संस्कार छ, यो संस्कार नित्य रूपमा गर्न सकिन्छ। तर बृहस्पति अस्त, शुक्र अस्त भएको अवस्थामा उद्देश्य प्राप्तिका लागि गरिने यज्ञहरू गरिँदैनन्, किनभने नेपाल देवभूमि हो र त्यसमा पनि तन्त्रले बाँधिएको भूमि हो यो। र यो स्थानमा त्यस्ता शुभ ग्रहको अस्तको समयमा त्यस्ता ठुला कर्महरू गरिँदैनन्। र कस्ता कर्महरू चाहिँ रोकिँदैनन् भने नवजात शिशुको अन्नप्राशन छ भने त्यो रोकिँदैन, र नामाकरण संस्कार छ त्यो रोकिँदैन। कोही व्यक्तिहरूको स्वास्थ्यमा समस्या देखियो र स्वास्थ्य लाभका लागि गरिने कार्यहरू छन् ती रोकिँदैनन्। र अन्य ठुला कर्महरू जस्तो सप्ताह, पुराण, व्रतबन्ध, विवाह लगायतका कर्महरू यो समयमा शुभ हुँदैनन् र नगर्नु भनिन्छ। तसर्थ यहाँले भैरव र देवीको आराधना गर्नुहोला, सप्तशती पाठ गराइदिनुहोला गुरुद्वारा, र रत्न धारणले पनि राहुको नकारात्मक पक्षलाई कम गर्न सक्नुहुन्छ। अहिलेको समयमा केही अशुभ देखिएको भए तापनि श्रावण 12 गते पछाडि यहाँका कार्यहरू सफल बन्दै जानेछन्, भूमि प्राप्त हुनेछ र व्यापारमा पनि आर्थिक लाभ हुँदै जाने अवस्था छ। र कृषिबाट भने त्यति शुभ नभएको भए तापनि केही आंशिक सफलता र परिवर्तन भन्ने गराउँछ। नयाँ प्रविधिको प्रयोगले सफलता लिन सक्नुहुन्छ है। समग्रमा कृषि क्षेत्र त्यति शुभ नदेखिएको भए पनि कृषि क्षेत्रलाई प्रविधिसँग जोड्नु भयो भने सफलता हात लाग्छ। हस् राजी, यहाँलाई धन्यवाद। र दर्शकबिन, प्रसङ्ग र प्रश्नहरूलाई जोड्दै नै जानेछु र मलाई प्राप्त भएका जन्ममितिहरूलाई लिँदै गर्दा प्राप्त भएको जन्ममिति 2042 साल माघ महिनाको 17 गते भनेर पठाउनु भएको छ।
17 गते माघ महिना 2042 साल र समय भन्नुभएको छ 10:42 AM। जन्मस्थान चितवन, जन्मस्थान चितवन भन्नुभएको छ र उहाँको समग्र प्रश्नहरू राख्नु भएको छ र यहाँले दिनुभएको जन्ममिति 2042 साल माघ महिनाको 17 गते 10:41। राशि आउँछ कन्या राशि, उत्तर फाल्गुनी नक्षत्र चतुर्थ चरण पी अक्षरबाट नाम भने लग्न मेष लग्नेश मङ्गल अष्टम स्थानमा गएर बसेको छ र त्यस्तै गरेर दशम भाव कर्म भावमा तीन ग्रहको योग, सूर्य बुध र शुक्रको योग र सप्तमेश पनि हो शुक्र र यसको योग बनेको छ भने एकादश भावमा बृहस्पति भनी छैठौँ भाव बुधको घरमा गएर चन्द्रमा बसेको छ। कस्तो देखिन्छ भने मित्र, यहाँले जुन जन्ममिति प्रेषित गर्नुभएको छ यो अवस्था कस्तो देखिन्छ भने ग्रह गोचरको समग्र अवस्थालाई हेरेर भन्ने हो भने मन नियन्त्रणमा छैन भन्ने सङ्केत गर्छ, जुन चन्द्रमा छैठौँ भावमा बुधको घरमा गएर बसेको छ। र अर्को कुरा के सङ्केत गर्छ यसले भने दुविधा बढाउँछ, बढी कार्यगत दुविधाहरू बढ्छन् र शत्रुबाट समस्याहरू सिर्जना हुन्छन् र शत्रु पनि बढेर जाने खालको अवस्था बनाउँछ। यसले यहाँको विभिन्न क्षेत्रमा शत्रुले कृत्रिम समस्याहरू सिर्जना गरिदिन्छन्, त्यहाँबाट पनि चिन्ता बढ्छ। र अर्को कुरा अब दशामा जाउँ। दशाले के भनिरहेछ यहाँलाई भने मूल दशा बृहस्पतिको छ, अन्तरमा शनिको दशा छ र त्यस्तै गरेर प्रत्यन्तरमा श्रावण महिनाको 9 गतेसम्म शुक्रको दशा। मिश्रित फल प्राप्ति कारक समय त देखिन्छ भने केही कार्यगत जटिलताहरू आउन सक्छन् र यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा पनि सावधानी अपनाउनुहोला र नवीन कार्ययोजना गर्नु पूर्व कुलको स्मरण गरेर, इष्टको स्मरण गरेर, पितृको स्मरण गरेर कार्य प्रारम्भ गर्नुहोस्, सफल हुनेछन्। र योगिनीमा जाँदै गर्दा सिद्धाको अन्तरमा पिङ्गलाको दशा शुभकारकै दशा देखेको छ यता भने शनिको अन्तर चलिरहेको हुनाले यसले स्वास्थ्यमा र सामान्य चोटपटकको अवस्था बनाउन सक्छ, त्यसतर्फ ध्यान दिनुहोला। अर्को कुरा व्यापार व्यवसाय गर्न यदि योजना बनाउँदै हुनुहुन्छ भने तयारी पोसाकसँग सम्बन्धित या तयारी सामग्रीहरूलाई लिनुहोला। र अर्को कुरा, हामी कृषिमा विश्वास राख्छौँ र हामीले कृषिलाई पनि जोड्ने गर्छौँ। ग्रह गोचरले यदि शुक्र र शनि ग्रह राम्रा छन् र बलवान छन्, सकारात्मक छन् भने तपाईलाई कृषि क्षेत्रमा सफलता दिलाउनेछन् र त्यस्तै देखिएको छ। कृषिमा सफलता हुनेछ, नयाँ विधिको या नयाँ प्रविधिको प्रयोग गर्न सक्नुहुन्छ, त्यस्तो देखिन्छ भने तयारी सामग्रीहरूको व्यापार व्यवसाय गर्नु। र अर्को कुरा, लग्नमा रहेको राहुले बेला बखत स्वास्थ्यमा पनि पाचन प्रक्रिया या स्वास्थ्य क्षेत्रमा बेला बखतमा स्वास्थ्यगत समस्याहरू ल्याउँदै गर्छ र केही चुनौतीहरू पनि दिन्छ। यसले केही भ्रमहरू सिर्जना गर्छन् व्यक्तिमा र भ्रमित बनाइदिन्छ यो ग्रहले। यसलाई शान्त गर्नका लागि र समग्र अवस्थालाई हेर्दै गर्दा, ग्रहको दशालाई हेर्दै गर्दा शनिको र लग्नमा रहेको जुन लग्नेशको अवस्थालाई शान्त राख्नका लागि यहाँले आठमुखी रुद्राक्ष लगाउनुहोस् र मङ्गलबार गणेशजीको आराधना गर्ने, त्यसका साथमा हनुमान चालिसा पाठ गर्नुहोस् नित्य रूपमा। यसले नयाँ ऊर्जा र त्यो शक्ति प्रदान गर्छ हनुमान चालिसाको अध्ययनले, पाठले र हनुमानको दर्शन गर्नाले या हनुमानका सेनाहरूलाई अन्न खुवाउनाले पनि त्यो शक्ति र हनुमानको त्यो परम कृपा प्राप्त हुन्छ। शास्त्रीय विश्वासहरू छन् र शास्त्रीय मत पनि हो यो। अष्टम मङ्गल र शनि छ। शरीरमा केही सामान्यतया चोटपटक लाग्न सक्ने अवस्था देखाउँछ जब शनि र मङ्गलकै दशा चल्यो भने है। यहाँले यसरी बुझ्नुहोला। र के गर्ने भने गणेशजीको व्रत गर्ने, साथमा हनुमान चालिसा पाठ गर्नाले ती सम्भावित समस्याहरूबाट छुटकारा मिल्छ। ती सम्भावित आइपर्ने जुन सम्भावित समस्याहरू, प्रबल सम्भावित समस्याहरू छन् त्योबाट छुटकारा मिल्छ र ती नकारात्मक पक्षहरू पनि कम हुन्छन्। कर्मक्षेत्र राम्रो छ जुन सप्तमेश कर्ममा गएर बसेको छ र सामूहिक कार्य गर्नुहोस्। परिवारको सल्लाह सुझावका साथै यहाँले आफ्ना योजनाहरू अगाडि बढाउनुहोला जसले गर्दा सफलता प्राप्त हुन्छ। र मङ्गलबारका दिन सात्विक आहारका साथ भेज बस्नुभयो भने या सात्विक आहार गर्नुभयो भने पनि ती नकारात्मक पक्षहरू कम भएर जान्छन्। चञ्चल मन नियन्त्रणका लागि जुन भावनामा धेरै निर्णय गर्ने खालको स्वभाव देखिएको छ मित्र यहाँको, त्यो स्वभावलाई कम गर्नुहोला। पूर्ण चन्द्रको दर्शन गर्ने गर्नुहोला पूर्णिमाका दिन, जसले गर्दा चञ्चल मन र भावुक व्यक्तिहरूलाई ठूलो राहत मिल्ने गर्दछ पूर्णिमाका दिन पूर्ण चन्द्रको दर्शनले। किनभने चन्द्रमा भनेको मनको कारक ग्रह हो मानिन्छ। यो मनको कारक ग्रह पनि हो। मनको अवस्था के छ त? तपाईँ यदि कठोर हुनुहुन्छ कि तपाईँको मन कठोर छ कि तपाईँको मन कोमल छ, कस्तो छ, त्यो चन्द्रमाले सङ्केत गर्ने भएकाले पूर्ण चन्द्रको दर्शन गर्नुहोला। यहाँलाई धन्यवाद भन्न चाहे प्रश्न प्रेषित गर्नुभएकोमा। र दर्शकवृन्द, प्रसङ्गलाई जोड्दै जाने नै छु र दुई ग्रह तीन ग्रहको हामीले प्रसङ्ग जोडेका छौँ। तीन ग्रहको योग, चार ग्रहको योगले कस्तो फल प्राप्त हुन्छ या कस्ता सम्भावनाहरू धेरै हुन्छन् भनेर यहाँहरू समक्ष हामीले जोडेकै छौँ र जोड्ने पनि छु र त्यसै क्रमलाई निरन्तरता दिँदै जाने नै छु। र दर्शकवृन्द, र यहाँहरूले यदि हामीसँग भर्खरै यहाँहरू जोडिनु भएको छ र यसको बारेमा या कसरी आफ्ना जन्ममितिहरू प्रेषित गर्ने, पठाउने र ग्रह गोचरको अवस्था थाहा पाउने भनेर आफ्ना प्रश्न, गुनासाहरू या जिज्ञासाहरू छन् भने हामीलाई भविष्य.darpan@kmg.com.np मा पठाउनु पर्ने हुन्छ जन्ममितिहरू। त्यस्तै गरेर सूर्य, बुध र शुक्र, शनिको योग छ भने यस्तो समयमा मेलमिलापका कामहरू गर्ने र कुण्ड त्यस दशामा, जस्तो सूर्यको दशामा, बुधको दशामा, शुक्रको दशामा त्यस्ता कार्यहरू गर्ने, सन्धि, नवीन सन्धि सम्झौताहरू गर्नुहुने भयो भने, नवीन प्रयोग खोज अनुसन्धान गर्नुभयो भने पनि त्यो सफल हुन्छन् भनेर भनिन्छ। र त्यस्तै गरेर अन्य ग्रहहरू पनि छन्, जस्तो सूर्य, बृहस्पति, शुक्र र शनि, यी ग्रहहरूको योग छ भने पनि यस्ता व्यक्तिहरू यी दशामा, बृहस्पति शुक्रको दशामा कलाकारिताको क्षेत्र भए, नवीन खोज अनुसन्धानका क्षेत्रहरू भए, प्रविधिको प्रयोगहरूबाट लाभ लिन सकिन्छ, मान प्रतिष्ठा प्राप्त गर्न सकिन्छ र कलाकारिता क्षेत्रमा ठूलो सफलता प्राप्त हुन्छ, सिर्जनाको क्षेत्रमा ठूलो सफलता प्राप्त हुन्छ यी यस्तो योग बनेको छ भने। तर यी योगहरू कुन कुन भावमा बन्न पर्यो भने यी योगहरू तपाईको कर्म भावमा बन्न पर्यो, तपाईको लग्न भावमा बन्न पर्यो, सुखस्थानमा बन्न पर्यो, सप्तम भावमा बन्न पर्यो, पञ्चम भावमा बन्न पर्यो या नवम भावमा बन्न पर्यो। त्यसका साथै एकादश भावमा बने पनि ती सफलता हासिल हुन्छन्। ती भावहरू हुन्, भाव प्रधान ग्रहहरू हुन् र ती भावमा यी ग्रहहरूको योग छ भने त्यो सफलता प्राप्त हुन्छ। र अर्को प्रश्न, अर्को प्रसङ्ग जोड्न चाहे, चन्द्रमा, मङ्गल, बुध र शुक्रको योग छ भने हेर्नुहोस्, यी ग्रहहरू अति सफलता दिने कारक ग्रहहरू हुन्। यी चन्द्र, मङ्गल र बुध, शुक्र। चन्द्र मङ्गलले लक्ष्मी योग निर्माण गर्छ, बुध शुक्रले लक्ष्मी र नारायण योग निर्माण गर्छ। यी ग्रहहरू उच्चतम सफलताका कारक ग्रहहरू हुन्। यी ग्रहहरूले ती भावमा यी ग्रहहरू भए भने ती ग्रहहरूले उच्चतम सफलता दिन्छ र बुध र चन्द्रमाले केही अशुभ प्रभाव त पार्छ विचारमा, चेतनामा, तर पनि लक्ष्मी र नारायणको योगले त्यो उच्चतम सफलता दिलाउँछ। र दर्शकवृन्द, अन्य ग्रहहरूका योगहरू पनि छन् र ती योगहरू शुभकारक योग हुन् या अशुभकारक योग हुन्। यी विषयहरूमा हामी आगामी दिनहरूमा पनि यहाँहरू समक्ष चर्चा गर्दै जानेछौँ र कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजका लागि सकिनै सकेको हुनाले कार्यक्रम भविष्य दर्पणबाट बिदा हुनु पूर्व मलाई कार्यक्रम भविष्य दर्पणको बसाई अवधिमा प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै दर्शकवृन्द, यहाँहरूका प्रश्नका लागि पुनः भविष्य.darpan@kmg.com.np मा आफ्ना प्रश्नहरू प्रेषित गर्नु या ज्योतिषीय प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने पनि प्रेषित गर्न सक्नुहुन्छ भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।